हेलो नमस्ते। आज चाहिँ हामी मेरो घरदेखि चाहिँ माथि कहाँसम्म जान्छ रे आमा?
थामडाँडा।
थामडाँडासम्मको चाहिँ यात्रा हुने छैन, के कस्तो हुन्छ अब अहिलेसम्म गएको छैन। अब फर्स्ट टाइम चाहिँ हामी जान लागिरहेको छौँ। पर चाहिँ अँधेरीमा चाहिँ हल्का काकाले पर्खिराख्नु भएको छ। अनि अब दुईजना चाहिँ पल्टाक पुल्टुक भएर जाँदैछौँ। अनि अब के कस्तो हुन्छ, मासतिरको बाटो के कस्तो छ। अहिलेसम्म म यो रोड बनेकोदेखि चाहिँ म यो कोसी तरेर पारी गएको छैन। फर्स्ट टाइम जाँदैछ, मेरो फर्स्ट अनुभव पनि हुनेछ है। अहिले चाहिँ म ठ्याक्कै घरमा छु। अब एकैचोटि बाइक स्टार्ट गरेर म बाटोतिरको हल्का फुल्का म देखाउँछु, अनि त्यस पछाडि चाहिँ जानेछु। अनि यहाँनिर बाजे कता हो बाजे? ए बाजे यहाँ, बाजे त्यहाँ हुनुहुन्छ। अहिले भर्खर आउनु भएको रहेछ क्या बाजे पनि यता घरबाट यहाँसम्म यसो गफसफ गर्नलाई। अनि त्यस पछाडि यता कता रोहित भाइ छ यो त्यो तल्लोपट्टि घरको हो।
बोल्दैन।
अनि यहाँनिर आमा। ल अनि कुरा भनेको त्यस्तै हो। अहिले चाहिँ म ठ्याक्कै घरमा, यो घर चाहिँ यस्तो छ है, मेरो घर चाहिँ यस्तो छ।
ल ल ल ल, गएर बोजू घरतिर पनि निस्किने, माथि असारे आमा बोजू घरतिर निस्केर त्यहाँ कुराकानीहरू गर, भेटघाट गरेर आऊ।
ठुलो बोलिदिनु पऱ्यो। ल बाटोमै पर्छ, अब भेट्यो भनेदेखि चाहिँ अब हामी भेट्छौँ।
बाटैमा छ है, बाटो मुनि घर छ, बाटैमा, त्यहाँ बाटैमा छ।
बाटै मुनि।
जाँदा जाँदै त्यो खोलाको छेउमा पहिला घट्ट खोला भएकै त्यहीँनिर घर त्यहीँ बनाएको छ।
त्यही नै हो।
अनि त्यहीँ माथिबाट अरूको घर छ, उँधोपट्टि बोजू घर छ, त्यहाँदेखि उता चाहिँ सिधा बाटो नै बोजूको घर बाटै हो।
ल ओके, ल अब म चाहिँ अब
बाटो।
अनि उता गुम्बातिर पनि निस्किनु घुम्नु।
जान्छु। ल अनि हाम्रो घर चाहिँ पारिपट्टि पनि छ है, त्यो उतापट्टि देखेको छ त्यो ठुल्ढुङ्गा भन्ने ठाउँ हो। अनि त्यहाँ छ हाम्रो घर, यो चाहिँ पछि बनाएको घर हो। अनि यता दाइहरूको घर छ। अनि यो चाहिँ हाइवे भयो, यो चाहिँ सगरमाथा जाने हाइवे हो है। अनि अब पछि पिच भनेदेखि चाहिँ सबै यतैबाट जाने हो नि त। अब चाहिँ म लागेँ। अब चाहिँ अब हाम्रो यात्रा भनेको चाहिँ अब यो रोड कहाँसम्म पुगेको छ है, त्यहाँसम्म के रहने छ होइन। अब हाम्रो सोलुखुम्बुदेखिको हुन्छ नि त, अब सदरमुकाम सलेरदेखिको चाहिँ अब कहाँसम्म छ भन्ने कतिलाई लाग्न सक्छ होइन। अनि मेरो घर अब तपाईँहरूले थाहा पाइसक्नुभयो है। अनि यो पारिपट्टिको गाउँ देखेको छ नि, त्यो पारिपट्टिको गाउँ पनि हाम्रै गाउँ हो। त्यहाँ चाहिँ ठुलो घर छ हाम्रो, पहिला हाम्रो बस्ती चाहिँ त्यहीँ थियो क्या। अनि अहिले चाहिँ अनि मम्मी बाबाहरू यता बस्नुहुन्छ क्या सानो घरमा, अनि त्यही भएर त्यहाँ पनि छ। त्यहाँको बारेमा म एक दिनमा बनाउनु छु, त्यहाँको घरको बारेमा म फाल्टै बनाउने छु है। अनि अब हेरौँ अब के कस्तो हुन्छ आजको यात्रा। अब उतातिर जाने सगरमाथा जाने बाटो अब कहाँसम्म चाहिँ अब बनेको छ होइन। तपाईँहरूलाई नि खुल्दुली त हुनसक्छ नि त जे भने। अनि त्यो खुल्दुली चाहिँ आज म मेटाउँदैछु है गाइज। पछि अब तपाईँहरू आउनु होला होइन, यदि मेरो ब्लग हेरेर आउनु भएको छ भनेदेखि तपाईँहरूलाई सजिलो हुन्छ नि त। अब रोड चाहिँ अब पिच भएको छैन है, अब रोड भनेको चाहिँ अब यस्तै छ। अनि अब हामी चाहिँ जाँदैछौँ। यता चाहिँ सबै साथीहरू। ल है म गएँ अब माथिसम्म जाने, थामडाँडा कि कहाँसम्म जान्छ अरे नि त। यता चाहिँ हाम्रो दाजु भइहाल्यो, अनि यता साथीहरू जित कुमार, हाम्रो प्रदीप सर यता, यता भाइ, अनि उता ए दाइ पनि हुनुहुँदो रहेछ नि त। म त थुप्रै दिन पो भइसकेँ। सन्चै हुनुहुन्छ? ए ल, म 3-4 दिन भइसकेँ, 3-4 दिन भइसकेँ। ल भरेतिर भेटौँ ल। ओके म गएँ। यता चाहिँ हाम्रो घर हो। अनि अब यहाँबाट चाहिँ हामी जान्छौँ। यताको हाम्रो सबै आफन्त आफन्तहरू छन् त। अनि सबैजना अब भेटघाट अब भइरहेको छ है। यस्तै छ, चुनावको माहौल छ हल्का। यहाँबाट यो चाहिँ ठुलो ढुङ्गा भन्ने ठाउँ हो है। अघिको चाहिँ जुन मैले साथीहरू भेटाएको थिएँ नि त दाइहरू, उहाँहरू चाहिँ सबै यहीँको बासिन्दा भनौँ न होइन। अनि सुरज दाइ मैले भनेको चाहिँ पहिला उतै बस्नुहुन्थ्यो, अनि अहिले चाहिँ यतै बस्नुहुन्छ उहाँहरू। अनि सबैजना गाउँमा आएपछि के सबैजना भेटिने है। अनि नयाँ नयाँ अब हुन्छ नि त मान्छेहरू जस्तो लाग्ने क्या, त्यो पहिलाको बच्चाहरू चाहिँ ठुल्ठुलो भएर क्या, अनि चिन्दै नचिन्ने क्या, अनि त्यस्तो हुने है। बोजू कता पुगेर हो? ए ल, ओ my God, ढिलो ढिलो भनेको हिलो हो। यता चाहिँ राङ्खाबे भन्छ है एरियामा चाहिँ। यो मासतिर पनि यो मेरो लेफ्ट साइडपट्टि होइन गाउँ छ है, माथितिर ठुलो गाउँ छ। अब रोड त अब गाउँ गाउँमा त अब छैन नि त, लगेको छैन, मतलब शाखा त लगेको छ, अब यो हाइवे पर्छ नि त यो रोड चाहिँ, त्यही भएर हो। अनि अब हामी हुँदो हुँदो आउँदैछौँ है, अब पुरै यो तरेर जानुपर्छ क्या। अनि यो राङ्खाबा नै भन्छ यो एरिया। अनि त्यसपछि त्यो तरेर हामी जान्छौँ। अनि अँधेरी भयो है, त्यो देखिने अँधेरी हो, त्यहाँको टुक्रा टन्नै छ है। ड्रोनमा भएदेखि चाहिँ अब ड्रोन छैन नि त। अब यता कच्ची रोडमा चाहिँ एकदम सास लाग्ने क्या। मैले भन्दा अगाडिको मेरो फुटेजहरू मैले हेरेँ है, सदरमुकामबाट यता गाउँ आएको होइन, कस्तो सास लागेको स्या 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 गरेको आइरहेको छ नि त। मतलब अब त्यो त्यस्तो हुने नै रहेछ क्या। किन हुन्छ भनेदेखि अब कच्चीमा अब तलमाथि तलमाथि हुन्छ नि त, यताउता दायाँ बायाँ, अनि त्यो भएर बेसरी प्रेस परे जस्तो हुने क्या। अहिले पनि सायद स्या स्या गरेर आइरहेको होला है गाइस होइन, माइन्ड नगर्नु होला है। गाउँ यतातिरको हावापानी पनि चिसो हुन्छ होइन, अलिकति चलखेल गरे कि अलिक एकदमै त्यो हुन्छ क्या। यता राङ्खाबाई भन्छ, यता हाम्रै साथीहरूको घर हो बिरासको। लु बोजू गाउँ सुकाउँदै क्या हो? यता यो राङ्खाबाई भन्छ, राङ्खाबाई एरिया है यो। ल ल कता पुगेर आउनुभयो? ए यता चाहिँ मामाहरूको घर हो है सबैजना, यतातिर चाहिँ पार्टीको तर चलपल छ। ल अहिले चाहिँ म ठ्याक्कै राङ्खाबाई कटेँ, अब चाहिँ अँधेरी आउँछ है, अँधेरी गाइस। यो खोलालाई के पो खोला भन्थ्यो मैले बिर्सिहालेँ। जे होस् रमाइलो छ नि त ठाउँ त। ल अब अँधेरीमा आइपुगेँ, ठ्याक्क अँधेरी अँधेरी। ए यो जेठी आमाको घर, यतापट्टि मामाहरूको भइहाल्यो। अब यताको बस्ती चाहिँ यस्तो छ, जेठी आमाको यो कान्छा काकाको घर यो। ल माथि पो रहेछ त। अघि नै आउनु भएको थियो क्या यहाँ? म त तल बोलाउनु झन्डैले हुर्किहालेको नि त। ल है अलि नजिक बस्नु, च्याप्पै समात्नु होला। ल ल बाजेहरू हामी गयौँ। ल ठ्याक्क हामी चाहिँ अहिले अँधेरीमा छौँ। यो चाहिँ मामाको घर है यो। माथिल्लोपट्टि दाहिने देब्रेपट्टि साइडमा दाजुहरू, मामाको छोराहरू, यिनीहरू सबै आफन्त आफन्तको मात्र घर यिनीहरू। यता अस्ति बिहे भएको घर यहीँ हो, माइला दाईको, गौरी दिदीको। अब हामी यहाँबाट चाहिँ सर जान्छौँ। यस्तो छ है सगरमाथा जाने बाटो, रोड बब्बाल छ बब्बाल। माथि भाउजू घाम ताप्दै हो क्या भाउजू? हामी मासतिर हिँडेको। ल यता कान्छा काकाहरूको घर भइहाल्यो। सब यता चाहिँ अब हाम्रो चाहिँ आफन्तहरू मात्रै हुनुहुन्छ है। यो अँधेरी खोला नतरेको पनि धेरै भयो। यसपालि चाहिँ नयाँ यात्रा चाहिँ थुप्रै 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 नै हुनेवाला छ है मेरो, कन्टिन्यू हेर्नु होला गाइस है। अब फेरि पछि फेरि थाहा नहुन सक्छ नि त तपाईँहरूलाई अब यहाँको बाटो कस्तो छ के छ। यदि तपाईँहरू पनि होइन अब यसो राइडको लागि चाहिँ आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई पनि सजिलो हुन्छ नि त। त्यही भएर म प्रत्येक ठाउँको बारेमा चाहिँ म भन्दै जानेछु। त्यस अहिले चाहिँ बाटो त्यस्तो साह्रो बिग्रेको चाहिँ छैन रहेछ यतातिर चाहिँ, हाम्रो गाउँतिरसम्म चाहिँ। अब त्यहाँदेखिको उताको चाहिँ बाटो कस्तो छ थाहा छैन। ल अँधेरी खोला भन्ने ठाउँ चाहिँ यही हो। यहाँ चाहिँ एकदमै पहिला चाहिँ माछा मारिन्थ्यो, माछा पाउँथ्यो। हाम्रो गाउँले स्विमिङ खेल्ने ठाउँ पनि यही हो गाउँको। खोलामा हो नि त, यस्तो खोलामा। ल अँधेरी खोला पनि तरियो।
यो झुम्की होटल अरे यहाँको, यो चाहिँ कालो पत्थरको छेउमा। ल झुम्की होटल यहाँनिर खाना बस्नको लागि सुविधा छ अरे। ल अब यहाँदेखि त म झन् पुरै नयाँ है, यहाँदेखि म गएको छैन, के कस्तो छ अब हेर्नु होला है त। यहाँ चाहिँ अलिअलि पहिरो आउने सम्भावना रहेछ है माथिबाट। यतिको त रोड त ठिक छ रहेछ त, माथितिर चाहिँ कस्तो छ, पुरै पहाडै खनाएको छ नि त यता पनि। ल त्यो पारी पारी जाने हो कि क्या हामी विचार गर्दा। एहे माथिल्लोपट्टि भन्दा तल्लैपट्टि ठिक छ त बाटो त।
झरिदिने झरिदिने कालो कालो झरिदिने कालो
ए हजुर हुन्छ होला। ल कोसी चाहिँ त्यही भइहाल्यो, कोसीको पुल चाहिँ त्यो भयो। अब हामी चाहिँ त्यहाँ तर्दै जान्छौँ। यहाँनिरको चाहिँ अब रोड भनेको चाहिँ यस्तै छ। यो त बिस्तारै बिस्तारै झरौँला नि, के भएर पानी पऱ्यो भने चाहिँ हिलाउने सम्भावना रहेछ यहाँ।
पानी पऱ्यो भने त यो त पुरै झर्दिने रहेछ नि त। अब गएर बिस्तारो आउने रहेछ नि त।
ल यो दुधकोसी भन्छ यसलाई। बिस्तारै बिस्तारै यहाँ त अलिक टर्निङ सानो पनि रहेछ होइन, यसो हेर्दाखेरि। यहाँ ठोक्यो। ल हामी चाहिँ पुल पनि तर्यौँ। अब चाहिँ मितेरी पुल भन्छ चाहिँ। ए एकदम दामी बनाएको छ है पुल चाहिँ।
मासतिर हेरेको अब गाउँतिर पनि पुरा पुरा
ल हाम्रो गाउँभन्दा ठ्याक्कै पारी पारी छौँ है अहिले चाहिँ हामी। ढुङ्गा जग्गा खाउला भेटिन्छ, खाउला जग्गा ढुङ्गा भेटिन्छ, के हो? जे होस् यताको बाटो यस्तो छ, बिन्दासै छ। क्रस फायर भने चाहिँ अझ बबाल हुने रहेछ यो बाटोको लागि चाहिँ होइन। र पनि कम्ती छैन अरू बाइकलाई पनि। बाटो त भनेपछि त यस्तो भयो, गाडी साडी पनि चल्छ नि त। यता ल अघि आएको हामी त्यताबाट हो, त्यो अँधेरी भइहाल्यो। त्यहाँबाट उतै गएपछि अझ हाम्रो गाउँ पुग्छ है। अब मेरो गोप्रोमा कस्तो देखेको छ होइन, राम्रो देखेको छ कि छैन छनौँ है। बाजे पुर्खाहरू चाहिँ यहाँ बस्नु भएको थियो अरे। अनि यहाँबाट चाहिँ हामी छुट्टिँदै छुट्टिँदै अलि उतातिर गएको हो नि त, टाटार गएको। त्यही भएर चाहिँ हामी हाम्रो अँधेरी भन्ने ठाउँ चाहिँ यो हो। अँधेरी भन्ने ठाउँसम्म चाहिँ पछि गाडी एनिहाउ चल्छ नै होइन। त्यहाँदेखि यता चाहिँ अब त्यो खोला बढेर कहिलेकाहीँ नचल्न सक्छ, कहिलेकाहीँ यतातिर पहिरो भत्केर नचल्न सक्छ, हरेक कुराहरू हुनसक्छ कि बर्खामा चाहिँ होइन। तर यहाँसम्म चाहिँ जहिले पनि गाडी चाहिँ आइरहेको हुन्छ है। तपाईँहरू यदि सोलुखुम्बुको यो ठाउँसम्म चाहिँ तपाईँहरू टुरमा आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ मेरो ब्लग हेरेर होइन। ए चल्लाहरू पनि अनि हामी कहाँ आइपुग्यो यो? हजुर कुकुर पनि नटेर्ने भइसकेछ। अनि के भन्ने ठाउँ अरे काका यो? जुबिङ। जुबिङको कता हो? जुबिङ 4 नम्बर हामी चाहिँ आइसक्यौँ है। यता चाहिँ कुन पार्टी हो? भनेपछि पार्टीको यस्तो विद्यालय क्षेत्र हरन नबजाइदिनु होला। यता कहाँ कहाँ छ यहाँ विद्यालय? अलिक अगाडि हो कि हो? ल है जुबिङ एरियामा छौँ। ए यता रहेछ, यहाँ रहेछ, तल रहेछ विद्यालय चाहिँ। भनेपछि चाहिँ हामी चाहिँ जुबिङ एरियामा चाहिँ आइसक्यौँ। जुबिङको अब ठाउँहरू कतिको देखेको छ छैन है।
मेरो गोप्रोमा है गाउँहरू बस्तीहरू यस्तो छ, बस्तीहरू टन्नै छ नि त। जुबिङ भित्रीमा आइपुग्यो। हजुर काका के भन्नुभयो?
बनाएर।
अँ यता शाखा रोड पनि टन्नै रहेछ। अँ अँ तल लाग्छ। अँ कुन चाहिँ यो? तर बाटो त रोड त ठिक छ त। अँ अँ हिलोमा त फेरि स्लिप पनि पो खाइहाल्छ। खुम्बु पासाङ लमु छिर्ने यो रोड हो। अब कतिलाई थाहा होला कतिलाई थाहा नहोला होइन, कतिलाई अब कति कति अब यताकै हुनुहुन्छ भने कमेन्ट गर्नु होला होइन। यताकै अब तपाईँहरूले हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु होला म जुबिङबाट भनेर होइन। अनि त्यस पछाडि मैले पनि थाहा पाउने छु। अब लगभग यताको चाहिँ अब धेरैले बनायो होला भिडियो त होइन, तर पनि मैले आफ्नै गाउँको भएर चाहिँ मैले फर्स्ट टाइम बनाउँदैछु। तपाईँहरूलाई के कस्तो लाग्छ होइन कमेन्ट गर्नुहोला। ल गाइस हिमाल पनि हल्का देखिन थाल्यो, हल्का हिमालको महसुस भएको छ, हल्का सानो देखिरहेको छ त्यहाँ। हेलो हेलो भनेपछि त रोड त एकदम ठुलो छ। यता बुम्री हो क्या होइन, यताबाट चाहिँ खरीखोला। भनेपछि अब यहाँबाट चाहिँ हामी बाटो त टाढा मान्छेहरू त टन्नै टन्नै हिँड्दै रहेछ त। मोमो लाँदै रहेछ त यता, बफ मोमो। ए किन यस्तो हुन्छ नि? होइन पर्दैन, नझर्दा नि हुन्छ। झर्ने हो र? यहाँले अग्लो रहेछ क्या डाँडा। अघि हामी आएको त्यो तलबाट हो र? पारिपट्टि पनि खतरा देखिँदो रहेछ त ट्याक्सिन्डोको बाटो है त्यो। ओके अब हामी चाहिँ फेरि यहाँबाट चाहिँ लाग्यौँ। अब बाटो त खतरा बनाएको छ त। ल यता चाहिँ कति नम्बर आइपुग्यो हामी? ए स्लिप त खाँदो रहेछ त राम्रै। ल अब चाहिँ हामी जुबिङदेखिको खरीखोला चाहिँ आइपुग्न चाहिँ धेर छैन है। एउटा राम्रो होटल छ भने कि यही हो क्या हो? यहाँ बस्ने कि जाने? खै खरी खोलाको गुम्बा त्यो तल टाढामा देखिरहेको अलिअलि सानोतिनो, अब त्यसको छेउछाउ हुँदै हामी चाहिँ जाने हो। ल भनेपछि त्यो खरी खोलाको गुम्बा बब्बाल बनाएर रहेछ होइन, गुम्बा दामी छ। भने चाहिँ खरी खोला चाहिँ अब चाहिँ ट्रेकिङमै अब स्कुल ठ्याक्कै देखिने रहेछ। ल खरी खोला स्कुल भनेपछि त बाटो त यस्तो पो रहेछ त हो। कसको घरबाट कस्तो ओह्रालो रहेछ त बाटो त, पुरै ओह्रालो रहेछ नि त बाटो। ल स्कुल आइपुग्यो भनेपछि त गुम्बाको त अहिले खिच्नु पर्ला जस्तो। अब फर्किँदा कतिखेर हुने हो भनेपछि अब हामी चाहिँ यताबाट चाहिँ गुम्बातिर जान्छौँ, त्यो पर देखिने गुम्बा। ल यहाँबाट चाहिँ गुम्बाबाट बब्बाल देखिने रहेछ। ल हामी चाहिँ गुम्बा साइड जाँदैछौँ है गाइस। अहिले चाहिँ आँखमा फेरि के पस्यो भनेपछि त यहीँसम्म मात्र रहेछ यो, भनेपछि यहाँसम्म जाँदो रहेछ। ल अहिले चाहिँ हामी ठ्याक्कै गेटमा आइसकेका छौँ। अनि काका र म अब यहाँनिर अब हामी भिजिट गर्छौँ है के कस्तो हुन्छ है, यो भित्र जान्छौँ। अनि मासतिर अरूको के कस्तो छ यहाँको गुम्बाको होइन, भित्र त खिच्नु दिन्न होला, बाहिर बाहिरतिर यसो हेर्छौँ है त। ओके चार शब्द यसो बोलौँ त ल यो गुम्बाको बारेमा।
यहाँ आएर हामी चाहिँ आफ्नो रित अनुसारको चाहिँ यहाँनिर हामी बत्ती बाल्ने अब काम गर्दैछौँ। किनभनेदेखि धेरै लामो टाइमपछि यो ठाउँमा आइएको छ। यहाँको रहनसहन, यहाँको वातावरण हेर्दाखेरि अति नै राम्रो सुन्दर लाग्यो। किनभने धेरै विकासको कामहरू गरेको रहेछ। धन्यवाद पासाङ लम्बु गाउँपालिकालाई पनि, किनभने यत्तिको विकास छोटो टाइममा यत्तिको विकास हुनु भनेको सबभन्दा ठुलो कुरो हो।
अनि अब के कस्तो हुन्छ अब हेर्दै जानु होला। एकदमै बब्बाल छ है ठाउँ चाहिँ, एकदम बब्बाल दामी क्या, ठ्याक्कै डाँडामै पर्छ। अब नामै त गुम्बा हो होइन, गुम्बा अब खोल्सामा हुने कुरा त भएन, तैपनि एकदमै बब्बाल छ। अब राम्रो मेरो गोप्रोमा कस्तो देखेको छ है, राम्रो देखेको छ कि छैन, तर एकदमै ठाउँ राम्रो छ, बब्बाल छ। अनि अघि नै पनि मैले भनिहालेँ, यो माथिको स्कुल अनि उताको खरीखोला एरिया भयो, यो सबै खरीखोला हो। कतिलाई थाहा होला कतिलाई थाहा छैन होला। यदि कसैले खुम्बु पासाङ लम्बुको मान्छेहरू कसैले यदि तपाईँहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट पनि गर्नु होला है।
बत्ती पनि बालिसक्यौँ। अब यहाँबाट चाहिँ हामी तलतिर झर्छौँ। अब यहाँको भ्रमण पनि अब गरिसकियो गाइस होइन। अब लङमा देखाउनु मन थियो, अलिक पारिबाट अलिक फुल वाइटमा, त्यसै अब मिलेछ भने म देखाइहाल्छु त्यो पनि है। अब के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब तपाईँहरूलाई पनि यदि घुम्न रहर छ भने होइन, यहाँसम्म बाइक आइहाल्छ। यदि बाइकमा आउँदै हुनुहुन्छ, आउनु मन छ भनेदेखि चाहिँ आउनु होला अनि इन्जोय गर्नु होला है। अब यहाँबाट चाहिँ हामी चाहिँ अब तल खाजासाजा खान्छौँ, त्यस पछाडि चाहिँ हामी चाहिँ डाइरेक्ट लाग्छौँ है त मासतिर। अझै पनि हाम्रो यात्रा मासतिर नै हो है त। यहाँबाट चाहिँ अब हामी गइयो पदम सरको घरबाट चाहिँ। ल खरी खोला एरिया चाहिँ अब यही हो। यताकोले अब हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु होला। अब कतिलाई त थाहा छैन पक्कै पनि, बढी जस्तोलाई मेरो नयाँ युट्युबमा जति फ्यामिली हुनुहुन्छ नि त तपाईँहरूलाई त थाहा छैन। अब हामी चाहिँ जाँदैछौँ। ल बाटो चाहिँ डेन्जरै छ रहेछ। यसो कताबाट जाँदा ठिक हुन्छ है हिलोमा? हैच कुनाकै बाटो त मलाई लडे पनि केही पनि नहुने। ए हिलोमै झन् गाडी नभने त नि हुँदैन नि। भनेपछि असराम बोजूको घरमा पनि हामी पुग्ने रहेछ। खै कता हो के हो? ल असराम बोजूको घरमा घरको छेउबाटै बाजे त त्यहीँ हुनुहुन्छ त, बोजू पनि त्यहीँ हुनुहुन्छ त।
म आयो आयो, म आयो, छोरा आयो।
ल नमस्ते बोजू, नमस्ते है बाजे। हजुर सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? ल ए ठ्याक्कै घरमै हुनुहुँदो रहेछ। ल लु मुख छोपेर चिन्नु त भएन होला। लु
भरे माथिबाट पकेर
भिनाजु ल
त्यो घुम्नुको लागि मात्रै हिमाल त अब कहाँबाट
ओ नमस्कार है।
ओहो, के छ हौ दाजुभाइहरू खबर खबर? हो ठिक छ, ठिक छ, ठिक छ। कहाँको भूमिगत हुने?
सन्चै हुनुहुन्छ? अब यता फर्स्ट टाइम आएको अनि कतासम्म जान्छ के जान्छ यसो हेर्न आएको। ए हो, ए अँ एकछिन त्यहाँसम्म पुगेर आउनु पऱ्यो। यो के अरे घाम लागेकोसम्म, पानी परेपछि फेरि चिप्लो हुन्छ होला भनेर क्या। ओहो के छ हौ, यतै घुमघाम। म अस्ति 3-4 दिन भयो। ल असरामा बोजूलाई पनि भेटियो। बाटो चाहिँ करै छ जस्तो छ। गौरामा त नि भरे आउने बेलामा चाहिँ तोरीको फुल देख्ला जस्तो छ।
जाँदा त ठिकै छ, डाँडातिर टन्नै मान्छे छ जस्तो छ नि त। पानी पऱ्यो भने हामी खरीखोलातिर छौँ। ए कताबाट जाँदा ठिक हो है काका? यहाँबाटै गयो भने चाहिँ के हुन्छ त स्थिति? चुर्लुमै हो। ए दामी नै हुँदो रहेछ यहाँबाट। स्विमिङको लागि पनि रहेछ नि त राम्रो ठाउँ। स्विमिङ, पौडी खेल्ने ठाउँ। ल एकछिन त बसौँ होला यो डाँडामा, यहाँबाट त देखिन्छ त राम्रै भ्यू त। पासाङ लमुक गाउँपालिका 1 बुक्सा। ल अघि हामी आएकोबाट त्यही हो, त्यहाँनिर गुम्बा भइहाल्यो त्यो, अनि स्कुल छ। अनि खरीखोला चाहिँ अब कतिको मेरो गोप्रोले देखेको छ है। अनि जस राम्रै देखिनु पर्ने हो, कतिको देखिएको छ, सानो सानो देखेको होला सायद होइन। खरीखोला बब्बाल देखेको छ, यहाँबाट चाहिँ दामी भ्यू देखिँदो रहेछ है गाइज। बुक्सा डाँडाबाट पनि अब हिँड्ने हो। ठिक छ नि त काका? जस डरै छ अहिलेसम्म काका, सकेसम्म डरै चाहिँ बस्नै पऱ्यो है काका। यो हो नि त तरिका। योपालि हिमाल देख्न पाइएन कि हिमाल हिलोले त नि यस्तो हुन्छ नि त। ए ए हिलोले त नि क्वाइँ क्विकै पार्ने रहेछ नि त। यो कहाँ कहाँ झर्नु पऱ्यो है। अँ भरे भरे यता डिल पो ठिक होला हौ जस्तो लाग्यो म त। अँ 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 ल भनेपछि कहाँसम्म त? ए माथि डाँडासम्म जाँदो रहेछ। ए काका,
स्कुलको
ए काका फेरि यो के हो के होला ठ्याक्कै त के भयो भन्ने ठाउँमा आइपुग्यौँ नि काका हामी। बुक्सा डाँडा चाहिँ हामी चाहिँ आइपुग्नु लाग्यो। यो डाँडा चाहिँ सबै हो, बुक्सा भन्ने ठाउँ है यो। यहाँ अलिक बाटो पानी पऱ्यो भने चाहिँ अलिक तनाव रहेछ, चिप्लिन्छ नि त यो खालको माटो, अनि त्यही भएर हो गाइज। अरू कुरा भनेको त्यस्तै हो। भित्री बेसिक्स सोलुखुम्बुको बुक्सा डाँडासम्म आइसक्यो 2079 सालमा। ल गाइज, यो बाटो त नि मना यस्तो नि बाटो।
खत्तम हो
यो कताबाट हो यो? पानी पऱ्यो भने त पुरा हिलोमा चाहिँ ए पोखरीतिर अनि भयो भने त हजुर यता पो होला। यस्तो पो रहेछ त हौ काका। भरे आउँदा त अनि पानी पऱ्यो भने त ए है स्लिप त दर खान्छ त। ल यो त ल घचारौँ त गाई चोट स्लिप खाएरै हुँदैन त यार यो। ल बरु यतैपट्टि नै बरु यहाँबाट जान्छ क्या, यहाँ झन् स्लिप खाँदो रहेछ, यताबाट जान्छ यो। वेट यहाँबाट जान्छ। ल अब त्यहाँबाट छिराउनै गाह्रो होला जस्तो छ। ल छिर्छ त यहाँबाट, यहाँ त गाह्रै पो छ जस्तो लाग्यो यार। एकचोटि हेर्छु म, फ्यान घुमेको कुलर भनेपछि त यहाँबाट निकाल्नलाई यो धाउ धाउ हुन्छ।
12 पनि बजेको छैन, 12 बज्नेवाला छ।
त्यो त पानी पऱ्यो भनेदेखि चाहिँ अलि भन्ने हो है।
पछि आउला न फेरि
त्यही त। यो खच्चरहरू चाहिँ अब गाडी जहाँसम्म जान्छ त्यहाँसम्म गाडीमा सामान आउँछ, त्यस पछाडि खच्चरहरूले चाहिँ माथि सामान ओसार्ने काम गर्छ। सोलुखुम्बुको यो ठाउँमा चाहिँ यो ठ्याक्कै के भन्छ यो ठाउँलाई? ए बुक्सा नै भन्छ है। त्यो माथि डाँडासम्म त जानु त जान्थ्यो रहेछ है।
घर बाटो
अरूभन्दा नि यस्तो खालको माटो भने चाहिँ साह्रो स्लिप खान्छ। यहाँ चाहिँ के भएर यति यो पानीले हो यो?
फेरि भरे फर्किँदाखेरि झ्यापै पानी पऱ्यो भने त नि बास बसाइ हुन्छ नि त।
है। ल फर्क्यौँ फर्क्यौँ, अलिक राम्रो बाटो भएपछि आउँला।
होइन सर, यस्तो हो, भरे पानी आइहाल्यो भने के बाइक सिप खानु गाह्रो हुँदो रहेछ कि।
मेरो बाइक पनि ट्याक्कसँगले चाहिँ यहाँसम्म आएको छ है। मेरो भित्री बुक्सा डाँडासम्म।
यस्तो छ। अनि मेरो यहाँ स्लिप त डेन्जर खान्छ नि स्लिप।
बाटो त डेन्जर रहेछ नि हौ।
ल यस्तै भयो। अब हामी चाहिँ यहीँबाट फर्किने निर्णय चाहिँ अब हामीले चाहिँ गऱ्यौँ होइन काका? यहीँबाट फर्किने हामीले निर्णय गऱ्यौँ भने त यहीँबाट फर्किने, पानी पऱ्यो भने फेरि गाह्रो हुन्छ। अब फेरि अब एक दिन कुनै दिन चाहिँ अनि अलिक त्यो माथि डाँडासम्म चाहिँ आउँदो रहेछ, यहाँबाट देखिन्छ कि देखिन जानु चाहिँ त्यो माथि डाँडासम्मै जाँदो रहेछ होइन। यो बिचमा अलि बाटो बिग्रेको छ नि त, पानी परेकोले अलि बाटो बिग्रेको रहेछ अहिले। अनि फेरि अलिक स्लिप पनि खान थाल्यो बाइकले। सो that हामी चाहिँ अब यहाँबाट चाहिँ हामी फर्किने निर्णय गर्दैछौँ। अहिले चाहिँ हामी माथि बुक्छ भन्ने ठाउँमा पुगेर चाहिँ हामी यहाँनिर झरिसक्यौँ होइन। अनि यहाँ झर्दै थिएँ, अनि अघि नै तपाईँहरूले योभन्दा अगाडि त्यो खोला बढेको देख्नुभयो होला है फुटेजमा। अनि त्यहाँ खोला बढेको कारणले गर्दाखेरि हामी चाहिँ अब त्यो अर्कै बाटो आयौँ नि त। रोड चाहिँ तलबाट थियो, अनि यहाँबाट चाहिँ साँगो पनि थियो कि यताबाट त जानलाई चाहिँ साँगोमा देखाउँछ पुलकै खालको क्या, झोलुङ्गे पुल होइन। अनि काका भतिजको चाहिँ सल्लाह चाहिँ के भने अब यतापट्टि लैजाउँ, अब तल खोला बढेको छ, तल चाहिँ एकदम डुब्ने छ क्या, बाइक डुब्ने कि अलिकति मात्रै ढल्केको होइन बाइक। अनि त्यो ढल्किने साथ त्यसको चाहिँ के गयो भनेदेखि ठ्याक्कै गियर क्या, त्यो जुन गियरको त्यसको पुरा सेटै भाँच्यो क्या। अनि यो चाहिँ कसरी भाँचेको छैन म तपाईँहरूलाई देखाउँछु है त। मेरो बाइकको चाहिँ होइन, यो बाइकको चाहिँ यतैपट्टि ढल्केको थियो होइन, अनि यहाँको यो भाँच्यो भने क्या, यहाँदेखिको भाँचेर होइन गियरको सबै भाँच्यो क्या। एउटा पाता यहाँ छ है, मैले यहाँ राखेको छु, अनि म तपाईँहरूलाई अहिले अर्को पनि म देखाउँछु होइन। यहाँको यो पनि भाँचिएको छ है, अनि यो पनि टक्क भाँचेको छ। अनि गियरको म देखाउँछु है त। ए गियरको यो पनि भाँचेको छ क्या, यो पुरै यो यस्तो कमजोरी हुँदो रहेछ भित्रीको गाई चाहिँ BS6 होइन, यो पछिल्लो समयमा आएको भित्रीको होइन BS6को यसरी यो प्याट्याकै भाँच्यो भने क्या, यहाँ धेरै लडेको नै होइन। अब यो यहाँनिर छ नि त, अब यो यहाँ हुनुपर्ने है, ए हेरौँ है त, यो यहाँ यस्तो थियो, अनि यहाँनिरको यो हुनुपर्ने होइन, यो नै भाँचियो भने क्या, ए पुरै टक्कै भाँचिएको छ। यो यहाँ यस्तो हुन्छ होइन, अनि यो भइसकेपछि अब यहाँनिर हुन्छ यो प्वाल छ नि, यो प्वालमा चाहिँ अनि यो आइपुग्नुपर्छ होइन। अब मैले फेर्दा यो सेट होइन, अनि यो सबै फेर्नुपर्ने भयो क्या, योदेखिको अनि यो गियरको यो सबै, अनि त्यस पछाडि यो, अनि यो पनि फेर्नुपर्ने भयो गाइस यार। अब यहाँदेखिको मैले किन्नुपर्छ। अनि अब हामी जान लागेको चाहिँ यहाँबाट एक गियरमा छ, अब एक गियरमा हालेर घरसम्म पुऱ्याउने हो। अब त्यो नआउनेसम्म अब त्यो पर्खिने होइन। अनि त्यस पछाडि अब हेरौँ अब के कस्तो अब हुन्छ। अब कन्टिन्यू हेर्दै जानु होला है। अब बाइकको हालत चाहिँ एकदमै यस्तो भइदियो क्या लास्ट यार। छ्या, यहाँ मेन भनेको अब गियरै नचलिसकेपछि एकदमै अब त्यो क्या हुन्छ नि त, अनि त्यसले नै धोका दियो गाइस है। अब 2-4 दिनको दिनसम्म चाहिँ मेरो ब्लग आउँदैन होला, अनि हेर्नु होला है। पहिला पहिलाको अब ब्लग मेरो फुटेजहरू छ, तिनीहरू म काटेर राख्छु। अनि तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि भित्रीले चाहिँ सोलुखुम्बुको अँधेरी भन्ने ठाउँमा आएर चाहिँ धोका दियो होइन। त्यो चाहिँ मैले खिच्न पाएन कि, मैले खिच्छु खिच्छु भनेर सोचिरहेको थिएँ होइन, त्यो उकालो चढाएको पनि, अनि त्यो चाहिँ खिच्न पाएन।
अनि आउँदा आउँदै अनि माथि उकालोमा ठ्याक्कै पल्टेको मात्रै थियो क्या, अनि प्याट्याक्कै त्यो भाँचिएछ है। यसलाई ओके, के कस्तो लाग्यो आजको ब्लग कमेन्ट गर्नु होला, अनि त्यसरी मलाई सपोर्ट गर्नु होला भन्दै आजलाई चाहिँ हामी छुट्टिन्छौँ। Okay, bye.